सर, एउटा म तुमिन लिङ्गी, लिङ्गी सोक्पे लोवर लिङ्गीबाट एउटा सानो छोटो भिडियो बनाएर मेरो घरको लागि घर देखाउँदै म उहाँलाई एउटा कुनै पनि हाम्रा मिडिया सरहरूलाई पठाउन चाहँदैछु र यो भिडियो उहाँले हेरिदिनुहुन्छ होला भन्दै मेरो घर यस्तो छ, यो यस्तो गति छ। अब यहाँ हेर्नुहोस्, घर यस्तो गतिको घर छ। म यसरी बसेको छु। मैले 2014देखि मैले सघाएर एकदम, हाम्रा गोले साहब चाहिँ जेलमा बस्नुभएको थियो माथि, मैले त्यतिखेरदेखि उहीँ गएर रिसिभ गरेरदेखि सघाएर आउँदाखेरि चाहिँ अहिले हामीले अलिकति बोल्नेको चामल पनि बिक्दैन, नबोल्नेको पिठो पनि बिक्दैन, नबोल्नेको चामल पनि बिक्दैन, बोल्नेको पिठो पनि बिक्छ भने जस्तो भइरहेको छ। मैले कतिवटा भिडियो बनाएर पठाएँ, तर कसै कार्यकर्ताले आएर मेरो घरलाई इन्क्वायर गर्दैन। यस्तो।
आज पनि तुमिन लिङ्गी कन्स्टिट्युएन्सीकै भिडियो ल्याएर आएको छु र यति साह्रो अन्याय, यति साह्रो अत्याचार चाहिँ कुनै पनि जनतालाई हुँदैन होला। र म यहाँबाट सिधा साधी म यहाँबाट म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म भन्न चाहन्छु, यदि तपाईँले बार बार भाषणमा भन्नुहुन्छ कि सारा सिक्किमको जनता सिक्किम गरिब आवास योजनाको नाम चाहिँ सबसे अगाडि चाहिँ गरिब जनताको नाम हुनुपर्छ, एक नम्बरमा चाहिँ गरिब जनताको नाम हुनुपर्छ भनेर बार बार तपाईँले भाषणमा भन्नुहुन्छ। म यहाँबाट म सिएम साहबलाई म यहाँबाट म देखाउन चाहन्छु र सोध्न चाहन्छु, आज तुमिन लिङ्गे कन्स्टिट्युएन्सीमा चाहिँ अस्ति पनि एकजना भाइको भिडियो अपलोड गरेको थिएँ, आज पनि यो लोअर लिङ्गे टेकबहादुर सुवेदीको भिडियो ल्याएर आएको छु। म सिएम साहबलाई यहाँबाट म प्रश्न गर्न चाहन्छु, गोले साहबलाई, कि उहाँभन्दा यो जनता, यो दाजुहरूभन्दा गरिब जनता चाहिँ अरू चाहिँ को चाहिँ हुनसक्छ होला सिक्किममा? आज यस्तो घरमा बस्ने जनताहरूले चाहिँ अहिलेसम्म सिक्किम गरिब आवास योजनाको एलटमेन्ट धरी पाएको छैन। आज त्यहाँको मन्त्री साहब, एमएलए साहबलाई म सोध्न चाहन्छु, त्यहाँको सिएलसी, तुमिन लिङ्गी कन्स्टिट्युएन्सीको सिएलसी प्रेसिडेन्टलाई पनि सोध्न चाहन्छु, अनि त्यहाँ ओएसडी पनि छ होला, ओएसडीलाई पनि म यहाँबाट सोध्न चाहन्छु, तपाईँले 60-70 हजार स्यालेरी खाएर गाडीमा कुदेर चाहिँ आज तपाईँहरूले चाहिँ यो खालको जनतालाई यो खालको अन्याय अत्याचार गर्ने, यो भन्दा गरिब, यो दाजुभन्दा गरिब जनता चाहिँ को थियो होला? अनि अस्तिको दिन, अस्तिको अहिले मैले एउटा भाइको भिडियो उठाएर मैले अपलोड गरेको थिएँ, त्यो भाइको घरभन्दा अझै नाजुक स्थितिको चाहिँ कुन चाहिँ घर थियो होला? र तपाईँहरूले जुन चाहिँ 2024 भन्दा अगाडि चाहिँ जुन चाहिँ सिक्किम गरिब आवास योजना सिक्किमभरि बाँडिएको छ एलटमेन्ट, त्यो एलटमेन्ट चाहिँ आज यो दाजुहरूले किन पाउनु सकेन? त्यो अस्तिको तुमिन लिङ्गीकै भाइहरूले किन पाउनु सकेन? म यहाँबाट म डाइरेक्ट सिएम साहबलाई प्रश्न गर्न चाहन्छु, यहाँबाट म डाइरेक्ट तुमिन लिङ्गी कन्स्टिट्युएन्सीको एमएलए साहबलाई क्वेसन गर्न चाहन्छु, अनि के अरे ओएसडीलाई क्वेसन गर्न चाहन्छु, अनि सिएलसी प्रेसिडेन्टलाई क्वेसन गर्न चाहन्छु। यति साह्रो हाम्रो सिक्किम गरिब, के अरे हाम्रो सिक्किमको गरिबहरूलाई यति साह्रो हेपिएको, यति साह्रो थिचिएको, यति साह्रो मारा गरेको हो, यति साह्रो गर्नु हो हाम्रो जनता, के अरे सिक्किमको जनतालाई। बार बार सिक्किम सरकारले, गोले साहबले भन्नुहुन्छ कि एक नम्बरमा गरिबको नाम हुनुपर्छ, सिक्किम गरिब आवास योजना दिनुमा चाहिँ, के अरे दिँदा चाहिँ एक नम्बरमा गरिबको नाम हुनुपर्छ भनेर के अरे भन्नुहुन्छ। तर यो दाजु चाहिँ आज गरिब होइन? यो दाजुभन्दा गरिब अरू को छ होला र? अस्तिको दिन पनि मैले तुमिन लिङ्गी कन्स्टिट्युएन्सीकै एकजना भाइको भिडियो अपलोड गरेको थिएँ, त्यो घरभन्दा नाजुक स्थिति कसको थियो होला र आज त्यो एलटमेन्ट कसले पायो होला? म यहाँबाट म भन्न चाहन्छु, सिक्किम सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म भन्न चाहन्छु, अनि तुमिन लिङ्गेको एमएलए साहबलाई म भन्न चाहन्छु, अनि सिएलसी प्रेसिडेन्ट तुमिन लिङ्गेको त्यो, के अरे सिएलसी प्रेसिडेन्टलाई म भन्न चाहन्छु, अनि तुमिन लिङ्गेको ओएसडी साहबहरूलाई म भन्न चाहन्छु, अनि अरू एसकेएम पार्टीको कार्यकर्तालाई म भन्न चाहन्छु, तपाईँहरूले यो दाजु र अस्तिको दिन मैले लगाएको एकजना तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको नै एकजना यो लोअर लिङ्गेकै हो त्यो भाइ पनि, यस्ता मान्छेहरूलाई एलटमेन्ट नदिएर कस्तो कस्तो व्यक्तिलाई दिनुभएको छ, तपाईँहरूले डिटेल्स दिनुपर्छ सिक्किमको जनतालाई। म यहाँबाट हाम्रो, के अरे, सिक्किम सरकार, हाम्रो, के अरे हाम्रो सिएम साहबलाई म यहाँबाट सोध्न चाहन्छु, तपाईँले यो डिटेल्स माग्नुपर्छ त्यो तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको एमएलए साहबलाई भनेर म यहाँबाट सिएम साहबलाई म भन्न चाहन्छु। आज यति साह्रो अत्याचार, यति साह्रो दबाएर राखेको चाहिँ यो के हो? यति साह्रो हाम्रो जनताले 2014देखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सपोर्ट गरेर आएको भन्नुहुँदैछ उहाँ दाजुले। म त यहाँबाट भन्न चाहन्छु, अझ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सघाएको होस् कि नहोस्, सिक्किमको जनताले, गरिब जनताले चाहिँ त्यो गरिब आवास योजना पाउनु पर्थ्यो। अनि सिक्किम, के अरे, तपाईँको सिक्किमको गरिब जनताको घरमा नोकरी पाउनु पर्थ्यो। मैले बार बार भनेको छु सिएम साहबलाई, मैले गोले साहबलाई बार बार भिडियोमा अपिल गरेको छु। आज सिक्किममा जनताहरू आज रुएर बसिरहेको छ। के अरे, पाँचजना छजनाको घरमा एउटा नोकरी गर्ने, के अरे, घर छैन, एउटा पनि नोकरी छैन। त्यो पाँचजना छजनाको फ्यामिलीमा एउटा नोकरी गर्ने छोराछोरी छैन। आज घर यस्तो खालको तुमिन लिङ्गीमा हिजो अस्ति, अस्तिको दिन पनि एउटा भिडियो अपलोड गरेको, आज पनि यो टेकबहादुर सुवेदीको पनि आज यस्तो खालको अवस्थाको घर। आज त्यो एलटमेन्ट 2024 भन्दा अगाडि बाँडेको एलटमेन्ट चाहिँ लु को कसलाई दियो? यो टेकबहादुर सुवेदी र हिजो अस्तिको एकजना भाइको अपलोड गरेको भन्दा गरिबको, के अरे, त्योभन्दा गरिब थियो त्यो एलटमेन्टहरू पाउने? आज त्यहाँको पञ्चायतहरूले पनि त्यो डिटेल्स दिनुपर्छ र यो चाहिँ सारा सिक्किमे जनतालाई देखाउनुपर्छ भनेर म यहाँबाट म भन्न चाहन्छु। र अन्तमा पनि म यहाँबाट म भन्न चाहन्छु, हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म तपाईँलाई दुई हात जोडेर म यहाँबाट भन्न चाहन्छु, त्यो तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको एमएलए साहबलाई चाहिँ तपाईँले डिटेल्स माग्नुपर्छ। यो टेकबहादुर सुवेदी जस्तोले किन पाएन अहिलेसम्म यस्तो, यो उहाँभन्दा गरिब छ, अर्को कसलाई चाहिँ दियो होला त्यो? यदि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी गरिबको पार्टी हो र गरिबको सरकार हो भने चाहिँ यो टेकबहादुर सुवेदीले किन पाएन? अनि हिजो अस्ति, अस्तिको दिन मैले एउटा अपलोड गरेको भाइको घर त्यस्तो अवस्थामा छ, त्यो भाइले किन अहिलेसम्म तपाईँको एलटमेन्ट पाएन? म यहाँबाट सोध्न चाहन्छु, म डाइरेक्ट मुख्यमन्त्री साहबलाई पनि सोध्न चाहन्छु, अनि तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको एमएलए साहबलाई पनि सोध्न चाहन्छु, अनि तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको ओएसडीलाई पनि सोध्न चाहन्छु, अनि सिएलसी प्रेसिडेन्टहरूलाई पनि सोध्न चाहन्छु। म यहाँबाट विशेष गरेर ओएसडी साहब र सिएलसी प्रेसिडेन्टलाई म तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरूले महिनामा हजार हजार स्यालेरी खाएर दामी दामी बोलेरो गाडीमा कुदेर चाहिँ आज जनताहरूलाई चाहिँ अन्याय अत्याचारमा राख्ने, तपाईँहरूको मात्रै मान्छेलाई चेप्ने, तपाईँहरूलाई सरम हुनुपर्ने हो। तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको एमएलए साहबलाई पनि सरम हुनुपर्ने हो। तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको ओएसडी अनि तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको चेयरम्यान साहबहरूलाई पनि यहाँ के अरे यो भिडियो देख्दा चाहिँ तपाईँहरूलाई सरम हुनुपर्ने हो। तपाईँहरूलाई लाज हुनुपर्ने हो। तपाईँहरू पार्टीको कार्यकर्ता, हामी पार्टीको, के अरे, पोस्टको मान्छे हो भनेर चाहिँ हिँड्नु, धाक देखाएर हिँड्नु चाहिँ तपाईँहरूलाई सरम हुनुपर्ने हो। उहाँहरू जस्तो व्यक्तिले हिजो अस्ति, अस्तिको दिनको त्यो एकजना भाइले र यो टेकबहादुर सुवेदीले नपाएर चाहिँ कस्तो मान्छेलाई चाहिँ तपाईँहरूले के अरे सिक्किम गरिब आवास योजनाको एलटमेन्ट दिनुभयो, तपाईँहरूले डिटेल्स देखाउनुपर्छ भनेर म यहाँबाट म माग गर्न चाहन्छु। र मुख्यमन्त्री साहबलाई पनि म यहाँबाट माग गर्न चाहन्छु, यदि मुख्यमन्त्री साहबले बार बार भाषणमा कुरा गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, तपाईँले स्पिचमा भन्नुहुन्छ कि एक नम्बरमा गरिबको नाम हुनुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि यो डिटेल्स माग्नुपर्छ। तपाईँले मागेर सिक्किमको जनतालाई देखाउनुपर्छ कि आज टेकबहादुर सुवेदी भन्दा गरिब कसलाई दियो, उहाँभन्दा गरिब को थियो है। र हिजो अस्ति, अस्तिको दिनमा पनि मैले तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको एकजना भाइको भिडियो अपलोड गरेको थिएँ र त्यो अवस्थाको घरभन्दा अझै गरिब को चाहिँ थियो र चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ त्यो यत्रो सिक्किम गरिब आवास योजना चाहिँ के अरे सिक्किम सरकारले स्याङ्सन गरेको थियो, एलटमेन्ट बाँडेको थियो, त्यो एलटमेन्ट चाहिँ उहाँहरूको हातमा किन परेन, म त्यो सोध्न चाहन्छु। र सिक्किम सरकारले पनि, सम्माननीय मुख्यमन्त्री गोले साहबले पनि खोजी निन्दा गरिदिने म यहाँबाट अपिल गरिदिन चाहन्छु। र अन्तमा पनि म एउटै रिक्वेस्ट गर्न चाहन्छु म सिएम साहबलाई, तपाईँले एडिसनल सिक्किम गरिब आवास योजनाको एलटमेन्ट एडिसनल अझै पनि तपाईँले बेला बेला बाँड्नु हुँदैछ। र यो टेकबहादुर सुवेदी, तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको टेकबहादुर सुवेदी र अर्को भाइ पनि छ, अस्तिको दिन पनि मैले अपलोड गरेको थिएँ। यस्तो नाजुक स्थिति घर भएको व्यक्तिहरूलाई, हाम्रो जनताहरूलाई चाहिँ तपाईँले एडिसनल, तपाईँले के अरे एलटमेन्ट भए पनि एडिसनल, फेरि पनि तपाईँले एडिसनलमा भए पनि, के अरे त्यो सिक्किम गरिब आवास योजनाको एलटमेन्ट चाहिँ तपाईँले मिलाइदिनै पर्छ भनेर म यहाँबाट तपाईँलाई अपिल गरिदिन चाहन्छु। र उहाँहरूको पनि माग छ। र यदि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ साँच्ची नै गरिबको सरकार हो, गरिबको सिएम हो भने चाहिँ तपाईँले दिलाइदिनुहुन्छ र दिलाइदिनुहुन्छ होला भन्ने मैले आशा पनि राखेको छु। र अन्तमा म यहाँबाट भन्न चाहन्छु, तुमिन लिङ्गे कन्स्टिट्युएन्सीको एमएलए साहब, तुमिन लिङ्गी कन्स्टिट्युएन्सीको CLC president अनि तुमिन लिङ्गी कन्स्टिट्युएन्सीको OSD साहबलाई म यहाँबाट म भन्न चाहन्छु, टेकबहादुर सुवेदी र त्यो अस्तिको दिनको मैले नाम बिर्सेँ, अस्तिको दिन पनि तुमिन लिङ्गी कन्स्टिट्युएन्सीको एकजना भाइको मैले भिडियो उठाएको छु। उहाँहरूभन्दा नाजुक स्थितिको घर कसको थियो र चाहिँ तपाईँले यत्रो सिक्किम गरिब आवास योजनाको एलटमेन्ट चाहिँ उहाँहरूको हातमा पार्नु सक्नु भएन, उहाँहरूलाई दिनु सक्नु भएन, त्यो चाहिँ तपाईँले देखाउनुपर्छ। तपाईँहरू यदि साँच्ची SKM पार्टीको कार्यकर्ता हो र पार्टीलाई माया गर्ने र नेतालाई माया गर्ने व्यक्तिहरू हो भने चाहिँ तपाईँले कतिको फेयर काम गरेको छ त्यो चाहिँ देखाइदिनुपर्छ भनेर म यहाँबाट म अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।